नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामीले यहाँहरूलाई एउटा विषय दिने गर्छौं र त्यो विषयमा यहाँहरूको विचार लिने गर्छौं। आज पनि मैले यहाँहरूको लागि एउटा विषय लिएर आएको छु। वैशाखदेखि नयाँ शैक्षिक सत्र सुरु भएको छ। उपत्यका लगायत देशभरका निजी विद्यालयहरूले विभिन्न आकर्षक नाराका साथ विद्यार्थीलाई आफ्नो विद्यालयमा भर्ना हुन प्रेरित गरिरहेका छन् भने सर्वोच्च अदालतको आदेश समेत लत्याउँदै निजी विद्यालयहरूले सरकारी निकायकै मिलोमतोमा आफू खुसी शुल्क निर्धारण गरेर शुल्क उठाउन थालेका छन्। एक वर्ष अगाडि ल्याइएको संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका कार्यान्वयन नगरी शिक्षा मन्त्रालय र शिक्षा विभागले उल्टै विद्यालय सञ्चालकको हित हुने गरी निर्देशिका संशोधनको तयारी गरिरहेका छन्। शिक्षाको क्षेत्रमा सरकारी निकायबाट नै भइरहेको यो गैर जिम्मेवारीपन र निजी विद्यालयहरूको अभिभावक लुट्ने यो कायदालाई तपाईँ के भन्नुहुन्छ? आज विचार मञ्चमा यही विषय यहाँहरूको लागि राखेको छु र आजको विषयमा आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755 मा पुरुष मित्र, 44 20 033 मा महिला मित्र, यी दुईवटा टेलिफोन नम्बरहरू हामीले तपाईँका लागि छुट्याएका छौं। आजको विषयमा यहाँहरूले यी दुईवटा टेलिफोन नम्बरहरूमा टेलिफोन गरेर आफ्नो विचार राख्न सक्नुहुन्छ। अहिलेलाई एउटा बालगीत यहाँहरूमा राख्दैछु। कृपा लामाद्वारा स्वरबद्ध यो गीतले आजको प्रस्तुति विचार मञ्चको ढोका खोल्दै यहाँहरूलाई टेलिफोन गर्न आग्रह गर्दछु। यस पछाडि हामी एउटा छोटो व्यापारिक विश्राममा जानेछौँ र त्यस पछाडि मात्र हामी यहाँहरूको टेलिफोन लिनेछौँ। अहिले पनि यो गीत तपाईँका लागि।
आजका हामी कोपिला भोलि त्यो फुल बन्नेछौँ, काँधमा काँध मिलाई यो देशलाई धान्नेछौँ, काँधमा काँध मिलाई यो देशलाई धान्नेछौँ। आजका हामी कोपिला। अल्छी गर्नु।
विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामीले यहाँहरूलाई एउटा समसामयिक विषय लिएर आएका छौँ। वैशाख महिना लागिसकेको छ। आज वैशाख 5 गते। वैशाखदेखि नयाँ शैक्षिक सत्र पनि सुरु हुने गर्छ। उपत्यका लगायत देशभरका निजी विद्यालयहरूले विभिन्न आकर्षक नाराका साथ विद्यार्थीले आफ्नो विद्यालयमा भर्ना हुन यतिखेर विभिन्न तरिकाले प्रेरित गरिरहेका छन् भने सर्वोच्च अदालतको आदेश समेत लत्याउँदै निजी विद्यालयहरूले सरकारी निकायकै मिलेमतोमा आफू खुसी शुल्क निर्धारण गरेर शुल्क उठाउन थालेका खबरहरू आइरहेका छन्। एक वर्ष अगाडि ल्याइएको संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका कार्यान्वयन नगरी शिक्षा मन्त्रालय र शिक्षा विभागले उल्टै विद्यालय सञ्चालकको हित हुने गरी निर्देशिका संशोधनको तयारी गरिरहेका छन्। शिक्षा क्षेत्रमा सरकारी निकायबाट नै भइरहेको यो गैर जिम्मेवारी 15 निजी विद्यालयहरूको अभिभावक लुट्ने को बारेमा तपाईँ के भन्नुहुन्छ? आज मैले विचार मञ्चमा यही विषय यहाँहरूको लागि राखेको छु। आजको विषयमा आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँका लागि छुट्याइएका यी दुईवटा टेलिफोन नम्बरहरूमा टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर आजको विषयमा आफ्नो विचार राख्न सक्नुहुन्छ। मित्रहरू, 2069 जेठ 10मा माननीय न्यायाधीश ताहिर अली अन्सारी र वैद्यनाथ उपाध्यायको संयुक्त इजलासले एकपटक निर्धारण गरिएको शुल्क 3 वर्षसम्म बढाउन नपाइने परमादेश जारी गरे पनि त्यसको उल्लङ्घन गर्दै जिल्ला शिक्षा कार्यालयहरूकै मिलेमतोमा उनीहरूले धमाधम शुल्क बढाइरहेका छन्। अदालतको आदेश अनुसार अर्को वर्षसम्म शुल्क वृद्धि गर्न पाइँदैन, तर काठमाडौँका विभिन्न निजी विद्यालयहरूले 60% शुल्क बढाएर भर्ना लिइरहेका समाचारहरू आइरहेका छन्। अदालतको आदेशपछि शिक्षा कार्यालयहरूले गत वर्ष मात्र शुल्क निर्धारण गरेका थिए। फेरि यो वर्ष पनि निजी विद्यालयकै प्रस्तावमा मिलोमतो गरी शुल्कको नयाँ सीमा तोकिएको छ। शिक्षा कार्यालयले विद्यालयहरूलाई शुल्क प्रस्ताव गर्न समेत निर्देशन दिएका छन्। गत वर्ष मात्रै शुल्क निर्धारण गरिएको अदालतको आदेश अनुसार आउँदो वर्षसम्म बढाउन पाइँदैन भनेर अभिभावक संघले आवाज उठाइरहेको छ, तर अभिभावक संघको आवाजको कुनै सुनवाई भएको छैन। सरकारी मिलोमतोकै आधारमा निजी विद्यालयहरूले आफ्नो मनपरी ढंगले शुल्क बढाइरहेको यो वास्तविकता अहिले हामीले भोगिरहेका छौँ। हाम्रा धेरै बालबालिकाहरू र अभिभावकहरू यो शुल्क वृद्धिबाट मारमा परेका छन्, तर सरकारी निकायकै मिलेमतोमा भइरहेको यो गतिविधि नियन्त्रणको लागि सरकार आफै त्यस कार्यमा संलग्न रहेकोले कुनै कदम चालेको हामीले पाउँदैनौँ। जिल्ला शिक्षा कार्यालय काठमाडौँले यो वर्ष बढीमा 3675 रुपियाँ मासिक शुल्क लिन पाउने गरी शुल्क निर्धारण गरिसकेको छ। शैक्षिक सत्र 2074 का लागि तोकेको अधिकतम शुल्क सीमाको सूचना विद्यालय निरीक्षक मार्फत सम्बन्धित सबै विद्यालयहरूमा जानकारी दिइसकेको पनि जिल्ला शिक्षा कार्यालय काठमाडौँले जनाएको छ। जिल्ला शिक्षा कार्यालय काठमाडौँले 3675 मासिक शुल्क लिन पाउने जुन शुल्क निर्धारण गरिदिएको छ, यो शुल्क निर्धारणको पनि विद्यालयहरूले पालना गरेको हामी पाउँदैनौँ। विभिन्न अन्य शीर्षकहरू राखेर विद्यार्थीहरूबाट चर्को शुल्क उठाइरहेका छन् निजी विद्यालयहरूले। यसतर्फ पनि जिल्ला शिक्षा कार्यालयको ध्यान गएको हामी देख्दैनौँ। अनुगमन हुनुपर्ने हो, तर अनुगमनका कामहरू केही नभइरहेको अवस्था रहेको छ। यो संवेदनशील विषय रहेको छ। यही विषयमा आज हामीले यहाँहरूबाट विचार लिने प्रयास गरिरहेका छौँ। आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँका लागि छुट्याइएका यी दुईवटा टेलिफोन नम्बरहरूमा टेलिफोन गरेर आज राखिएको विषयमा आफ्नो विचार राख्न सक्नुहुन्छ। जिल्ला शिक्षा कार्यालय भक्तपुरले पनि शुल्क सीमा निर्धारण गरेको जनाएको छ। जिल्ला शिक्षा अधिकारी अर्जुन रायमाझीका अनुसार क वर्गका विद्यालयले मासिक 670 रुपियाँ लिन पाउने निर्णय गरेको छ। संस्थागत विद्यालयहरूले पेश गरेकै प्रस्ताव विश्लेषणका आधारमा सीमा निर्धारण गरिएको पनि उनले बताएका छन्। अदालतको आदेशमा भनिएको छ, सम्बन्धित निकायबाट पूर्व स्वीकृत नगराई कुनै पनि शुल्क लिन नपाइने, साथै एकपटक निर्धारण गरेको शुल्क 3 वर्षसम्म बढाउन नपाइने र बढाउने स्वीकृत प्रदान गर्न नहुने कुरा पनि सुनिश्चित गर्नुपर्ने, निजी विद्यालयको मनोमानी रोक्न भन्दै अदालतले सरकारको नाममा 11 बुँदे आदेश दिएको थियो। निजी विद्यालयले माध्यमिक स्तरसम्म कुनै कक्षामा पनि भर्ना शुल्क लिन नपाउने, प्रवेश परीक्षा दिँदा विद्यालयलाई आवश्यक सिट संख्याको दोब्बरभन्दा बढीलाई परीक्षामा सहभागी गराउन नहुने, प्रवेश परीक्षाको फारम बापत 125 रुपियाँ मात्रै लिनुपर्ने, अनधिकृत पाठ्य सामग्री पढाउन नपाइने, विद्यालयले बिक्री कक्ष खोलेर पोसाक, शैक्षिक सामग्री र पुस्तक बिक्री गर्न नपाउने जस्ता आदेश त्यतिखेर अदालतले दिएको थियो। यो अदालतले दिएको आदेशको धेरै विद्यालयहरूले पालना गरेका छैनन् र पालना नगर्ने विद्यालयहरूको अनुगमन गर्नुपर्ने र कारवाही गर्नुपर्ने निकाय जिल्ला शिक्षा कार्यालय हो। तर जिल्ला शिक्षा कार्यालयले आफ्ना स्रोत साधनको कमीले गर्दाखेरि सबै क्षेत्रमा सबै विद्यालयहरूमा अनुगमन गर्न नसकिएको जनाइरहेको अवस्था पनि रहेको छ। यसरी हामी अभिभावकहरू निजी विद्यालयका यो शुल्क वृद्धिको मारमा परिरहेको अवस्था रहेको छ। वैशाख महिना बालबालिकालाई नयाँ कक्षामा प्रवेश गराउने महिना, नयाँ कक्षामा भर्ना गराउने महिना, तर अभिभावकहरू यो विद्यालयहरूको मनमानी शुल्क निर्धारणको कारणले गर्दाखेरि निकै मारमा परेका, पीडामा परेका कुराहरू आइरहेका छन्। उहाँहरू बाध्यतावश विद्यालयले बढाएको शुल्क तिर्न विवश रहेको पनि बताइरहनु भएको छ। एउटै विद्यालयमा वर्षैपछि भर्ना गर्नुपर्ने प्रवृत्ति पनि रहेको छ। सोही विद्यालयबाट अर्को कक्षामा जाँदाखेरि भर्ना गर्न नहुने हो, भर्ना गर्न नपर्ने हो, तर विद्यालयले भर्ना अतिरिक्त शुल्क, भर्ना शुल्कको नाममा अतिरिक्त शुल्क लिइरहेका गुनासाहरू पनि अभिभावकहरूबाट आइरहेको छ। यसरी शैक्षिक क्षेत्रमा बग्रेल समस्याहरू हामीले देखिरहेका छौँ। सरकारी कर्मचारीहरूकै मिलोमतोमा भइरहेको यो लापरवाही, यो अभिभावकप्रतिको व्यवस्थाको बारेमा आज हामीले यहाँहरूलाई विषय बनाएका छौँ र यही विषयमा यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ। विचार राख्नको लागि टेलिफोन नम्बरहरू हामीले छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर आजको विषयमा विचार राख्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा भइरहेका यी विभिन्न गतिविधिहरूबाट धेरै अभिभावकहरू समस्यामा परे पनि अभिभावकहरूले ती आफ्ना समस्याहरू कतै राख्न नपाइरहेको अवस्था छ, राखे पनि सुनवाई नभइरहेको अवस्था छ। यो अवस्थामा आज विचार मञ्चमा हामीले यही विषय यहाँहरूलाई दिएका छौँ। शिक्षा मन्त्रालय र मातहतका निकायले अदालतको यो आदेश कार्यान्वयनको सट्टा मिलोमतोमा व्यवसायको फाइदा हुने नै निर्णय गर्न थालेका छन्। यतिसम्म कि शिक्षा मन्त्री धनीराम पौडेलले व्यवसायलाई रिझाउन स्थानीय निकायको अधिकार खोसेरै विद्यालय खोल्न अनुमति दिएका समाचारहरू पनि सञ्चार माध्यमहरूमा आइरहेका छन्। निजी र सामुदायिक विद्यालयले अभिभावकसँग भर्ना शुल्क लिन नपाउने भनिए पनि अझै पनि भर्ना बापत पैसा असुल्ने काम भइरहेको छ। आवश्यक विद्यार्थीको दोब्बरभन्दा बढीलाई प्रवेश परीक्षामा सहभागी गराउन नहुने अदालतको आदेश भए पनि विद्यालयहरूले 100 सिटमा 5000 भन्दा बढी सहभागी गराएर परीक्षा लिँदै आइरहेका छन् र त्यो परीक्षा शुल्कको नाममा उनीहरूले मोटो रकम पनि ती बालबालिकाबाट, अभिभावकबाट लिइरहेका छन्। विद्यालयले आफ्नो परिसरबाट पाठ्यपुस्तक बिक्री गर्ने प्रवृत्तिमा कमी आए पनि स्टेसनरीको नाममा चर्को रकम असुली गरिरहेका छन्। विद्यालयले जुन स्टेसनरीलाई प्रस्ताव गरेको हुन्छ, विद्यार्थीहरू, अभिभावकहरू सोही स्टेसनरीमा गएर मात्रै पुस्तक खरिद गर्नुपर्ने बाध्यात्मक व्यवस्था पनि यतिखेर अभिभावक र विद्यार्थीहरूले झेल्दै आइरहेका छन्। संस्थागत विद्यालय शुल्क निर्धारण निर्देशिकाले भर्ना शुल्क बापत एक महिनाको शुल्क लिन पाउने व्यवस्था गरेको छ, त्यो पनि भर्ना हुँदा एकपटक मात्रै। तर हामीले अघि पनि मैले जानकारी गराएँ, हरेक वर्ष सोही विद्यालयमा अध्ययन गरिरहेको विद्यार्थी अर्को कक्षामा जाँदाखेरि फेरि पनि भर्ना हुनुपर्ने, भर्ना शुल्कको नाममा मोटो रकम विद्यालयहरूले लिने गरेका छन् र त्यसमा कुनै निकायबाट अनुगमन भइरहेको छैन। अदालतको आदेश विपरीत वर्षैपछि भर्ना शुल्क लिने गरिएको छ। गत वर्ष जारी निर्देशिकामा भनिएको छ, जुन कक्षामा भर्ना हुने हो त्यही कक्षाको मासिक शुल्कको एक महिना बराबर मात्रै भर्ना लिन पाइन्छ। वार्षिक शुल्क बापत 2 महिनाको मासिक शुल्क बराबर मात्रै लिन पाइने व्यवस्था छ। काठमाडौँका क वर्गको विद्यालयमा भर्ना गर्दा 3675, वार्षिक शुल्क 7350 रुपियाँ मात्र लिन पाइन्छ। शैक्षिक सामग्री शुल्क बापत मासिक शुल्कको 10% वर्षमा एकपटक मात्रै लिन पाइने व्यवस्था रहेको छ। विद्यालयले धरौटी बापत भन्दै चर्को शुल्क पनि लिने गरेका हामीले भेट्ने गरेका छौँ, तर विद्यालयले विद्यार्थी अन्यत्र गए पनि धरौटी रकम फिर्ता गर्दैनन्। धरौटी भनेको त्यो विद्यार्थीले यदि विद्यालय छोडेको खण्डमा फिर्ता दिनुपर्ने रकमलाई धरौटी भनिन्छ। तर त्यो शीर्षक धरौटी शीर्षकमा जुन जति विद्यालयहरूले विद्यार्थीबाट रकम लिएका हुन्छन्, त्यो विद्यार्थीले यदि स्कुल छोडेर अर्को स्कुलमा गएको अथवा कुनै कारणले आफू पढिरहेको विद्यालय छोडे पनि त्यो धरौटी रकम चाहिँ विद्यालयहरूले फिर्ता गर्ने गरेका छैनन्। यो पनि एउटा लुटकै रूपमा हामीले लिन सक्छौँ। विभिन्न शीर्षक लगाएर यतिखेर विद्यार्थीहरू र अभिभावकहरूलाई निजी विद्यालयहरूले चर्को शुल्क असुलिरहेका छन्। वार्षिक शुल्क बाबत 2 महिनाको मासिक शुल्क बराबर मात्रै लिन पाइने जुन व्यवस्था छ त्यो पनि पालना भएको छैन। काठमाडौँमा विद्यालयहरूलाई विभिन्न तरिकाले वर्गीकरण गरिएको छ। क ख ग यसरी वर्गीकरण गरिएका छन् काठमाडौँ उपत्यकाका सबै विद्यालयहरू। र क वर्गको विद्यालयमा यदि भर्ना हुने हो भने 3675 रुपियाँ शुल्क तोकिएको छ भने वार्षिक शुल्क 7350 रुपियाँ मात्रै लिन पाइन्छ। शैक्षिक सामग्री शुल्क बापत मासिक शुल्कको 10% वर्षमा एकपटक मात्रै लिन पाइने व्यवस्था रहेको छ। यसरी सम्बन्धित निकायले शुल्क किटानी रूपमा शुल्क निर्धारण गरिए तापनि विभिन्न विद्यालयहरूले यो व्यवस्थालाई आफ्नो तरिकाले प्रयोग गरेको पाइन्छ। विभिन्न शीर्षक उपशीर्षक राखेर विद्यार्थीबाट अभिभावकबाट यी विद्यालयहरूले मोटो शुल्क लिइरहेका छन्। वैशाख महिना निजी विद्यालयहरूको कमाई हुने प्रमुख महिनाको रूपमा लिने गरिन्छ। यो महिनामा चर्को रूपमा आर्थिक चलखेल हुने गर्छ विभिन्न निजी विद्यालयहरूमा। यो विडम्बनापूर्ण अवस्थामा हाम्रा विद्यार्थीहरू र हाम्रा अभिभावकहरू पिल्सिरहेको अवस्था रहेको छ। यसै सन्दर्भलाई जोडेर आज मैले विचार मञ्चमा सरकारी निकायको व्यवस्था र निजी विद्यालयहरूले गरिरहेको यो ब्रह्मलुट को बारेमा तपाईँ के भन्नुहुन्छ, यही विषयमा यहाँहरूको विचार लिने मैले प्रयास गरिरहेको छु। आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। टेलिफोन गर्नको लागि यहाँहरूलाई हामीले नम्बर छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिले भने एउटा फेरि एउटा गीत यहाँहरूमा राख्दैछु, बालक हामी साना साना फुलका कोपिला। साँच्चै नै बालक फुलका कोपिला हुन्। आजका बालक नै भोलिका राष्ट्रका कर्णधार हुन्। यी बालबालिकाहरूलाई सहज रूपमा शिक्षा दिएर, सुलभ शिक्षा दिएर भोलि यो देशको एउटा जिम्मेवार नागरिक बनाउने अभिभारा हाम्रा यिनै विद्यालयहरूको रहेको छ। तर यी विद्यालयहरूको आर्थिक पाटोबाट मात्रै उनीहरूले हेरिरहेका छन्। विद्यार्थी भनेको उनीहरूको लागि दुहुने गाई भइरहेको आजको अवस्थामा बालबालिका आजका यी कोपिलाहरूलाई भोलि सहज रूपमा फक्रने वातावरण दिन नसकिरहेको अवस्था छ। यही सन्दर्भ मैले जोडिरहेको छु। अहिले पनि यो गीत एउटा सानी बालिकाले स्वरबद्ध गरेकी छन्। यो गीतलाई श्रुति ओलीद्वारा स्वरबद्ध यो गीत तपाईँका लागि। यो गीतपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ अनि फर्केर आएर यहाँहरूसँग जोडिनेछौँ।
प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामीले यहाँहरूलाई एउटा समसामयिक विषय ल्याएका छौँ। शैक्षिक क्षेत्रमा निकै अस्तव्यस्त अवस्था रहेको छ। निजी विद्यालयहरूले आफ्नो मनोमानी तरिकाले चर्को शुल्क उठाइरहेका छन्। यही सन्दर्भ हामीले जोडिरहेका छौँ र यही विषयमा यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। आफ्नो विचार लिएर यतिखेर टेलिफोनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार,
हजुर, कहाँदेखि को बोल्नुभयो? हजुर,
म नुवाकोट जिल्ला ककनी बुद्ध लामा बोलेको।
बुद्ध लामाजी, आराम हुनुहुन्छ?
आरामै छु।
आजको विषय यहाँले थाहा पाइसक्नुभयो।
थाहा भयो।
हजुर, के छ आजको विषयमा यहाँको विचार?
मेरो विचारमा हाम्रो राष्ट्रमा जुन यो शिक्षा जस्तो अति संवेदनशील कुरामा यस्तो किसिमको जुन यो ब्रह्मलुट भइरहेकोमा मलाई चिन्ता छ।
हजुर, यहाँको केटाकेटी छन् कि छैनन्? निजी विद्यालयमै पढाउनु भयो होला होइन?
मैले निजीमै पढाएर बाहिर पठाएको।
ए, बाहिर पठाइसक्नु भयो।
हजुर,
हजुर, निजीमा पढाउँदाखेरिको कुनै पीडा त्यस्तो अनुभवहरू के छन् यहाँको यो शुल्ककै कुराबाट हेर्दाखेरि?
निजी विद्यालयमा तपाईँको जस्तै यो मासिक शुल्क लिनुमा जुन रुलहरू हुनुपर्ने यो आफ्नै पनमा छ। र अर्को कुरा, सानो सानो जुन यो कक्षामा पढ्ने नानीहरूलाई पनि तपाईँको तथाकथितको जुन त्यो विषयको पाठ्यक्रमहरू बोगाएर, भारी बोगाएर तपाईँको जस्तै मेन्टलमा बच्चाहरूलाई पढ्नुपर्ने विषय हुन्छ, जस्तै विषय स्वास्थ्य सम्बन्धी, समाज सम्बन्धी, विभिन्न विज्ञान सम्बन्धी होइन, यही विषयहरू त पढ्नुपर्ने हो हामीले। तर यहाँ चाहिँ कस्तो भयो भने तपाईँको त्यही अब अघि पनि भने मैले कथित विषयहरू पढाएर जुन त्यो सानो बच्चाको जुन मेन्टलमा पनि बोझ पुऱ्याएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हुन्छ, यहाँको विचारको लागि धन्यवाद है त। बुद्ध लामा हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राखेर जानुभयो। हजुर, बुद्ध लामाले भन्नुभएको जस्तै शुल्कको कुनै मापदण्ड छैन, मापदण्ड त छ तर त्यो कार्यान्वयन नभइरहेको अवस्था छ। शिक्षामा निजी विद्यालयहरूले चरम रूपमा ठगी गरिरहेका छन्। एक वर्ष अघि ल्याएको संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका कार्यान्वयन नगरी सरकारले उल्टै विद्यालय सञ्चालकको हित हुने गरी संशोधनको तयारी गरिरहेको छ। निजी विद्यालयले चर्को शुल्क असुलिरहेको व्यापक चाहिँ गुनासो अभिभावकहरूले गर्दा पनि कारवाही गर्नुको सट्टा शिक्षा मन्त्रालय र विभाग व्यवसायलाई नै फाइदा हुने निर्देशिका संशोधन गर्न लागिरहेको आजको दुखद अवस्था रहेको छ। गत वर्ष जारी निर्देशिका विद्यालयले लिने शुल्क अभिभावकको 2/3 पारित गर्नुपर्ने व्यवस्था छ, तर यसलाई संशोधन गरी व्यवसायिक पक्षमा निर्णय लिन सकिने गरी अभिभावक र शिक्षक संघले पारित गर्नुपर्ने व्यवस्था गर्न लागि छ। प्रत्येक कक्षाका लागि स्वीकृत मासिक पढाइ शुल्कको 50% मात्र परीक्षा शुल्क लिन पाउने व्यवस्था हटाएर वर्षभरिका परीक्षाका लागि 1800 रुपियाँ लिन पाउने प्रावधान ल्याइँदैछ। यसरी विभिन्न तरिकाले व्यवसायीहरूलाई नै, विद्यालयका सञ्चालकहरूलाई नै फाइदा हुने गरी शिक्षा मन्त्रालय र विभागले चाहिने निर्देशिका ल्याउन लागिरहेको अवस्था रहेको छ, जसले गर्दाखेरि हामी अभिभावकहरू, हाम्रा विद्यार्थीहरू सधैँ ठगिनै रहेका छन्। विगतका वर्षदेखि यसपालि पनि त्यसरी नै हाम्रा विद्यार्थीहरू ठगिने क्रम जारी छ। सम्बन्धित निकाय कानमा तेल हालेर बसेको छ, त्योभन्दा पनि अझ सम्बन्धित निकायले व्यवसायीहरूको पक्षमा काम गरिरहेको छ। हो, व्यवसायीहरूको पनि आफ्नो हक हित हुन्छन्, तर अभिभावकहरू विद्यार्थीहरूलाई मर्का पर्ने गरी र उनीहरूले मनोमानी गर्न पाउँदैनन्। यही विषयमा आज हामीले यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। आफ्नो विचार राख्नको लागि यतिखेर टेलिफोनमा कोही मित्र आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर, बीपी ढकाल वनस्थलीबाट।
बीपी ढकालजी, आराम हुनुहुन्छ?
एकदम आराम हजुर,
अनि के छ नयाँ हालखबर यहाँको?
दिनचर्या चलिरहेछ हजुर।
दिनचर्या चलिरहेछ।
हजुर
अनि यो निजी विद्यालयले जुन अहिले शिक्षामा को नाममा अभिभावकहरूलाई ठगिरहेका छन्, स्पष्ट भाषामा, सोझो भाषामा भन्दाखेरि यतिखेर अभिभावकहरू विद्यार्थीहरू ठगिरहेका छन् र यसमा सरकारी मिलोमतो नै रहेको छ। आजको विषयमा यहाँको विचार चाहिँ के छ?
यस्तो छ, पहिला त हुन त मैले कुनै पनि स्कुलमा सेयर पनि छैन, लगानी नै गरेको छैन है। तर पहिला हामीले निजी स्कुलले विद्यार्थीहरूलाई ठग्यो भन्नुभन्दा नि लोकतान्त्रिक सरकार, गणतान्त्रिक सरकारले हामी नेपाली जनतालाई ठग्यो भने पनि कतिको बेस होला। किनभने निजी स्कुल निजी लगानीमा बनेको हुन्छ। किनभने कसैलाई आरोप लाउनु अगाडि हामीले असली धरातल पनि सम्झिनुपर्छ। एकजना विद्यार्थी बराबर सरकारी स्कुलले 1800 रुपियाँको दरले खर्च गरिरहेछ महिनाको, तपाईँ हामीले ट्याक्स तिरेको पैसा। त्यो सरकारी स्कुलहरू भनेको के हो भने तपाईँको सम्पूर्ण तपाईँको उनीहरूका कार्यकर्ता नेताहरू भर्ना गर्ने थलो बनाएछन् के। देख्नुभयो नि अहिले चुनावको रौनकमा भट्टाभट राजीनामा दिँदै उता उम्मेद्वारको लागि हानथाप गर्न थालेछन् नि। हो, पहिलो गल्ती हाम्रा देशका शासक राजनीतिक दलहरू छन् कि। मैले किन यसो भने, विषय त तपाईँले निजीमा भन्नुभएको छ, मैले किन यसो भने सरकारी स्कुलमा यति अहिले तपाईँलाई काठमाडौँमा थाहा होला, डल्लु र तरुणमा सरकारी स्कुल, त्यो दुईटा स्कुलमा भर्ना गर्नलाई सोर्स लाउनु पर्ने स्थिति आएको छ, सरकारी स्कुल हो कि। त्यो तरिकाले हामीले सम्पूर्ण देशभरि सरकारी स्कुललाई त्यो स्तरमा वृद्धि गरिदियौँ भने तपाईँको निजीमा किन नेपालीहरूले जबरजस्ती लडेर पढाउँथे र? सरकारीमै पढाउँथे नि। सरकारीमै तपाईँको मन्त्री सचिवका छोराछोरी नातिहरू त्यहीँ सरकारीमा पढ्छन् भनेपछि त हामी त खुसी भई भई सम्पूर्ण नेपाली जनता सरकारीमा लडेर पढाउँथ्यौँ नि। सरकारीमा लडेर पढाउँदा साथै के हुन्छ भने निजी विद्यालय दोब्रिएर तेब्रिएर या त विद्यालय बन्द गर्नु पर्यो या त सरकारी सुविधा सरकारी ऊ अनुसारको कम फीमा पढाउनु पर्यो, त्यो त हुनु पर्यो। त्यसको लागि सरकार पहिलो दोषी यहाँ सरकार छ कि उसले आफ्नो कार्यकर्ता भर्ती थलो मात्रै बनाएको छ निजी ऊ सरकारी स्कुलहरूलाई, त्यो हो। अब दोस्रो निजीको कुरा गर्नुभयो, निजी स्कुलको मापदण्डहरू शिक्षा मन्त्रालयबाट हुँदो रहेछ, जिल्ला शिक्षा कार्यालयबाट हुँदो रहेछ। त्यो मापदण्डहरू यहाँ पुरा नगर्ने धेरै स्कुलहरू छन्। ती के रहेछन् भने यी राजनीतिक दलहरूलाई चन्दा दिँदा रहेछन्। यी राजनीतिक दल र राजनीतिक दलका भातृ सङ्गठनहरूलाई चन्दा दिएपछि उनीहरूले भर्नाकोमै पनि 50,000 देखि 1 लाखसम्म लिए पनि मजाले छुट पाउँदा रहेछन्। किनभने अनुगमन गर्ने र कारबाही गर्ने यी राजनीतिक दल उनीहरूलाई चन्दा आइहाल्छ। त्यसले गर्दाखेरि नेपाली जनता सधैँभरि मारमा परे त्यो कारण छ। जताबाट गरे नि अहिलेको देश होस्, शिक्षा क्षेत्र होस्, खेलकुद क्षेत्र होस्, तहस नहस बनाएको यो राजनीतिक दलहरूले नै हो। त्यसले गर्दाखेरि यिनीहरूले पहिला निजी कुनै पनि स्कुल, स्वास्थ्य, शिक्षा यस्तो क्षेत्रहरूबाट चन्दा लिन बन्द गर्नु पर्यो, यहाँ राजनीति गर्न बन्द गर्नु पर्यो। अनि त्यो भएपछि के हुन्छ भने उनीहरूले त्यहाँबाट केही खान पाउँदैनन् भनेपछि बल्ल जनताको बारेमा सोध्छन् अनि कडाइ गर्छन् त्यो स्कुललाई। या त कडाइ सरकारले कडाइ गरेपछि या त बन्द गरेर जानु पर्यो या त तपाईँको सरकारको मापदण्ड अनुसार चलाउनु पर्यो। त्यो जबसम्म हुन सक्दैन तबसम्म यी कुराहरू हामीले खोक्रा नाराहरू गर्नु, निजी प्रत्येक वर्ष जब जब भर्नाको बेला आउँछ निजी स्कुलले ठग्यो, निजी स्कुलले यति भर्ना लियो, यति फी लुट्यो भन्नु भन्दा पनि पहिला सरकारको दायित्व के हो त्यो बुझाउनु पर्यो। त्यो भयो भने अटोमेटिक यो देश सिस्टममा चल्छ। सिस्टममा देश चल्दैन, सिस्टम अनुसार चल्दैन। अनि जति हामीले नारा उचाले नि उयो जनयुद्धको बेलामा इन्डियालाई मुर्दाबाद भन्ने, अहिले त्यही ढोग्न जाने जस्तै हुन्छ भन्दै बिदा भयो। हस्त नमस्कार।
हजुर, धन्यवाद बीपी ढकालजी यहाँलाई आफ्नो विचारको लागि। मित्रहरू विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामीले यही विषयमा यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। आफ्नो विचार हजुर अहिलेलाई भने हामी एउटा गीत सुन्छौँ, गरिमा ग्यावालीद्वारा स्वरबद्ध। यो गीतलाई सङ्गीतबद्ध र लिपिबद्ध गर्नुभएको छ अर्जुन पोखरेलले। यो गीत तपाईँको लागि। यो गीतपछि हामी फेरि फर्केर आउनेछौँ।
प्रस्तुत विचार मञ्च पुनः स्वागत छ मित्रहरू। भर्खरै हामीले निकै सुमधुर गीत सुन्यौँ, बालक हामी तोते छ बोली कलिलो हाँसो छ, पढ्न र लेख्न सिकाइदेऊ शिक्षाको खाँचो छ। हजुर, यतिखेर हाम्रो टेलिफोनमा शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालजी हुनुहुन्छ। यहाँलाई स्वागत छ प्रस्तुति विचार मञ्चमा।
हस्, धन्यवाद छ।
हजुर, यहाँले पनि सुन्नुभयो भर्खरै सानी बालिकाको स्वरमा निकै मिठो गीत हामीले सुन्यौँ, बालक हामी तोते छ बोली कलिलो हाँसो छ, पढ्न र लेख्न सिकाइदेऊ शिक्षाको खाँचो छ। यी साना बालबालिकाहरूलाई यी निजी विद्यालयहरूले चर्को शुल्क लिएर उनीहरूको अधिकारमाथि हनन गरिरहेको जस्तो यहाँलाई लाग्दैन?
होइन, अब नियमावली बमोजिम छ कि छैन भन्ने शुल्क हेरिसकेपछि मात्रै घटी कि बढी भन्न मिल्छ होला। अब कुन विद्यालयले कति लिएको छ भन्ने विषय चाहिँ हाम्रो शिक्षा नियमावली निर्देशिकामा मापदण्ड दिएको छ। सो मापदण्ड बमोजिम लिनेलाई नियमावली बमोजिमकै मान्नुपर्छ, नियमभित्रकै मान्नुपर्छ। त्योभन्दा बाहिर छ, त्योभन्दा धेरै त्यो नियमावलीले दिएको मापदण्डभन्दा बढी आउने भयो भने त्यसलाई बढी भन्ने हो। अब सबै विद्यालयलाई एउटै रूपमा बढी छ अथवा घटी छ भन्न चाहिँ त्यति सजिलो छैन। त्यो मापदण्डको एगेन्स्टमा हेरेपछि मात्रै कुन विद्यालयले कति लियो र त्यो बालबालिकाहरूले यहाँले अघि भने जस्तै कति ती बालबालिकाको अधिकारमा खेलवाड भयो भन्न सकिन्छ। यतिकै भन्न चाहिँ कठिन छ यो विषय।
हजुर, यो सर्वोच्च अदालतले गत साल एउटा आदेश दिएको थियो, 3 वर्षसम्म शुल्क बढाउन नपाउने। 69 जेठमा 10मा माननीय न्यायाधीश तहिर अली अन्सारी र बैजनाथ उपाध्यायको संयुक्त इजलासले एकपटक निर्धारण गरिएको शुल्क 3 वर्षसम्म बढाउन नपाइने भनेर परामर्श जारी गरेको अवस्था थियो। 2069मा त्यो आदेश जारी भयो, तर त्यो आदेशको अवज्ञा गर्दै निजी विद्यालयहरूले शुल्क बढाइरहेका छन्। यसमा शिक्षा मन्त्रालय, शिक्षा विभागको समेत मिलेमतो रहेको छ भनेर समाचार आइरहेका छन्। यो समाचारलाई यहाँले कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यस्तो मिलिमतो भन्ने विषय होइन। सर्वोच्च अदालतको आदेश त सबैले पालन गर्नै पर्छ। 69 सालमा मैले मेरो बुझाइमा 69 सालमा जुन सर्वोच्चको आदेश थियो, सम्मानित अदालतको आदेश बमोजिम 72 सालसम्म हो भन्ने र 72 पछि 72मा बढाउने गरी बढाउने भनेको मापदण्डले दिए बमोजिमको शुल्क निर्धारण भएको हो। अब त्यो अहिले नै सर्वोच्च अदालतबाट आदेशै त्यो आदेशमा त्यही भाषा छ र लिएको हो भने त त्यसलाई हामीले स्वीकृति दिन सक्दैनौँ। अन्यथा जुन नियमावली बमोजिम शुल्क निर्धारण गरेर लिने पद्धतिलाई नियम बमोजिम दिँदा त अब सरकारले नियमन गर्नु पर्यो, उहाँहरूले लिन पनि पाउनुहुन्छ, अभिभावकज्यूहरूले तिर्न पनि पर्छ। अब यसमा कसैले मिलेर अवाञ्छित गर्न पाउने अवस्था त मैले देख्दिनँ।
हजुर, त्यो अवस्था यहाँले देख्नु न, तर व्यवहारमा त्यो भइरहेको छ। यहाँहरूको जुन अनुगमनको पाटो हो, जिल्ला शिक्षा कार्यालय अनुगमन गर्नुपर्ने हो। जिल्ला शिक्षा कार्यालयले हामीसँग पर्याप्त सुरक्षा नभएकोले पर्याप्त रूपमा अनुगमन गर्न सकिरहेका छैनौँ भनेर स्वीकारेको अवस्था पनि छ। यो अवस्थालाई कसरी चिर्ने? जस्तो विभिन्न विद्यालय उपत्यकामा विद्यालयहरूलाई विभिन्न श्रेणी दिएको छ, क ख ग यसरी श्रेणी अनुसार शुल्क पनि निर्धारण गरिएको छ। ती विद्यालयहरूले निर्धारण गरे अनुसारको शुल्क भन्दा बढी शुल्क लिइरहेको अवस्था छ।
हजुर,
जिल्ला शिक्षा कार्यालयहरूले कर्मचारीको अभाव, विभिन्न स्रोत साधनको अभावले गर्दाखेरि हामीले अनुगमन गर्न सकेका छैनौँ भनेर स्वीकारेको पनि अवस्था छ। यो अवस्थालाई मन्त्रालयले कसरी हेरेको छ?
अब यसो भयो, अनुगमन भएन भनेर मैले नियमभन्दा बाहिर गएर लिन्छु भन्न त निजी विद्यालय पनि पाइँदैन। त्यो हो भने त जुनसुकै बेला पनि कारबाही भोग्न तयार हुनुपर्छ। अब त्यो रोक्नलाई, समयमै रोक्नलाई अनुगमन गर्ने, कतिलाई सहयोग गर्न पनि आवश्यक हुनसक्छ। नियमनलाई बलियो बनाउन पनि अनुगमन चाहिन्छ। जिल्ला शिक्षा कार्यालयहरूले लाई पर्याप्त जनशक्ति स्रोत साधन नभएको हुनसक्छ। त्यो भनेर फेरि गर्नुपर्ने अनुगमन पनि गर्दै नगरिकन बस्ने भन्ने अर्थ पनि लाग्दैन। त्यसका विधि प्रक्रिया फरक हुनसक्छ, बोलाएर छलफल गर्ने हुनसक्छ, गएर अन the spot visit गर्न जनशक्तिले पुगेन भने जिल्ला शिक्षा कार्यालयमा बोलाएर, स्रोत केन्द्रमा बोलाएर वस्तुस्थिति विश्लेषण गरेर त्यो काम गर्नुपर्छ। हाम्रो जनशक्ति स्रोत साधनले भ्याएसम्म गर्ने हो। त्यसलाई सघन रूपमा सकिएन भने अर्को रूपमा पनि अनुगमन गर्नुपर्छ। त्यसकारण जिल्ला शिक्षा कार्यालयहरूले पनि त्यो भनेर बसेकै त छैनन्। मैले पनि सूचना पाएसम्म अनुगमन हामीसँग जनशक्ति छैन के अरे भनेर नगरेको अवस्था होइन।
यदि जनशक्ति स्रोत साधन भएको भए अझ बढी सघन रूपमा गर्न सकिन्थ्यो होला, त्यो नभएको हो। त्यति भन्दै गर्दा पनि फेरि अनुदान भएन के भनेर निजी विद्यालयले फेरि त्यो नियमावलीले दिएको भन्दा बाहिरको शुल्क लिन पनि पाइँदैन। त्यो त वर्षभरि विद्यालय सञ्चालन हुँदा कुनै पनि दिन हुन्छ। अहिले सबै विद्यालय यही वैशाख महिना पहिलो हप्ता गर्न सकिएन भने जेठमा होला, असारमा होला, अनुगमन त हुन्छ। तर त्यति बेला पनि नियम विपरीत भएको पाइए त फेरि कारवाही त हुन्छ। त्यसले गर्दाखेरि सबै नियममा बस्ने हो, अनुगमन गराउनेको काम पनि नियममा बसाल्ने हो। कानुन त विद्यालय सञ्चालन स्थापना गरेर सञ्चालन गर्नेले पनि नियममा बसेरै काम गर्नुपर्छ।
हजुर, अर्को एउटा प्रसङ्ग, एक वर्ष अगाडि ल्याइएको संस्थागत विद्यालय शुल्क निर्धारण मापदण्ड निर्देशिका कार्यान्वयन नगरी उल्टो निजी विद्यालयका सञ्चालकहरूलाई को हितमा हुने गरिकन सरकारले त्यसलाई संशोधन गर्दैछ भनेर समाचारहरू आइरहेका छन्। के साँच्ची नै निर्देशिका त्यसरी नै संशोधन हुन लागेको अवस्था हो?
होइन, अब यस्तो भयो, निर्देशिका संशोधन छलफल त्यसको त आफ्नै प्रक्रिया छ। त्यसमा विभिन्न सरकारवालाहरूको राय मत लिएपछि त्यसलाई थप सुधार गर्न गरिने काम हो त्यो। त्यो कुनै एक पक्षलाई सहयोग अर्को पक्षलाई असहयोग भन्दा पनि नियमन कसरी बलियो बनाउने भन्ने हो। त्यसको प्रक्रिया आफ्नै ठाउँमा छ। त्यो स्वीकृत भएपछि त्यही दिनबाट कार्यान्वयन हुने हो। तर अहिलेको विषय, आजको विषय भनेको 72 सालमा जुन निर्देशिका छ त्यो बमोजिम नै कार्यान्वयन गर्ने हो। आज कार्यान्वयन गर्नलाई नयाँ निर्देशिका आउँदैछ भनेर रोकिने अवस्था पनि छैन र रोकिने पनि होइन। त्यसले त्यो सुधारको बाटो आफ्नो ठाउँमा छ। आजको मितिसम्म अथवा त्यो संशोधन नभएसम्म त अहिलेकै निर्देशिका कार्यान्वयन हुने हो। त्यस भएर अहिलेको यो वर्षको शुल्क निर्धारण गर्नको लागि चाहिँ 72कै निर्देशिका पालन हुन्छ। यदि संशोधन भएर आफ्नो प्रक्रियाबाट अर्को निर्देशिका संशोधन भयो भने त्यही दिन कुरा गरौँला, तर आज नै नयाँ आउँदैछ भनेर रोकिने अवस्था होइन र छैन पनि। र मैले सबैलाई यो पनि अनुरोध गर्न चाहन्छु, त्यसरी रोकेर शुल्क निर्धारण नगर्ने भन्ने होइन। 72 बमोजिम गर्दै जाने। अब बसेर हामी छलफल गर्छौँ। आवश्यक ठान्यो मन्त्रालयले भने त्यो निर्देशिका संशोधन पनि हुन सक्छ। तर आवश्यक किन ठानिन सक्छ भन्दा कहीँ सुधारको गुन्जाइस छ भन्यो भने आवश्यक ठान्ने हो। त्यो चाहिँ आफ्नै प्रक्रियामा आउँछ र अहिले कार्यान्वयनमा रहेको भनेको 72 सालकै निर्देशिका हो।
त्यो सुधारको गुन्जाइस भनेको चाहिँ निजी विद्यालयहरूले हामीलाई यो चाहिँ सुविधा थप चाहियो भनेर आउनुपर्ने हो।
होइन, उहाँहरू छलफल त हाम्रो केन्द्रीय शुल्क अनुगमन समिति पनि छ, अन्य समितिहरू पनि छन्, निजी विद्यालयको प्रतिनिधित्व त्यहाँ हुन्छ, उहाँहरूले पनि आफ्नो कुरा राख्नुहुन्छ। त्यो बाहेक मन्त्रालयमा श्रीमान सचिवसँग, मान्य मन्ज्यूसँग छुट्टै हिसाबले आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ। उहाँहरूलाई नै असजिलो परेको त भन्न आउने ठाउँ त मन्त्रालय नै हो नि, त्यो सुन्न पनि पर्छ मन्त्रालयले। तर त्यो असजिलो के, किन, कसरी भनेर औचित्यपूर्ण भयो भने त्यो विषय पनि समावेश हुने हो। त्यस्तै अभिभावकको विषय हुनसक्छ, अरू सरकारवालाहरूको विषय हुनसक्छ। अनुगमनकै क्रममा शिक्षा मन्त्रालय, विभाग, जिल्ला शिक्षा कार्यालयहरूले यहाँ आवश्यक छ भन्ने ठानेको हुनसक्छ। त्यसकारण निर्देशिका संशोधनलाई निजी विद्यालयको स्वार्थसँग मात्रै जोडेर हेर्ने हामीले गरेका छैनौँ र साथीहरूले पनि त्यसरी बुझ्दिन भएन। यो समग्रतामा सुधार गर्दा यदि औचित्यपूर्ण छ भने उहाँहरूको मागलाई पनि सुनवाई गरेर सुधार गर्नुपर्छ भन्ने नै हो। र निर्देशिका संशोधनको चर्चा चलिरहँदा यो सबै पक्षसँग छलफल हुन्छ, कार्यदलै बन्छ, बनेको थियो, यो विषयमा पनि बनेको थियो कार्यदल, उहाँहरूले पनि सुझाव दिनुभएको छ। अब मन्त्रालयले मान्य मन्ज्यूकै तहमा पनि छलफल भइसकेपछि के गर्ने भन्ने त्यसमा अनि उपयुक्त निकास निकाल्ने हो।
हजुर, अर्को एउटा मलाई जानकारी के छ भन्दाखेरि आजको छापाहरूमा आएका छन्, 4 लाख बालबालिका अझै पनि स्कुल बाहिर रहेको एउटा तितो वास्तविकता हामीले भोगिरहेका छौँ।
हजुर
4 लाख बालबालिका जुन विद्यालय जानुपर्ने हो उनीहरू विभिन्न तरिकाले विद्यालय जान नसकिरहेको अवस्था छ। शिक्षा विभागको एउटा तथ्याङ्कले नै यो बताइरहेको छ। यो तथ्याङ्कलाई यहाँहरूले कसरी हेर्नुभएको छ?
हजुर,
4 लाख बालबालिकालाई स्कुल जाने वातावरण कसले बनाउने, कसरी बनाउने?
होइन, अब त्यो त त्यसको नेतृत्व त सरकारले नै गर्ने हो, सरकारी निकायहरूले नै गर्ने हो। र हामीले ती कोही पनि विद्यालय बाहिर नरहुन् भनेर भर्ना अभियान पनि वैशाख 2 गतेबाट सुरु गरेका छौँ। यस क्रममा विभिन्न र्याली, सचेतना, अन्तर्क्रिया, घर भेटघाट, स्थानीय तहमा विभिन्न सङ्घ संस्थाहरूको परिचालन, आमा समूह, अभिभावक समूह अथवा जो जति उपभोक्ता समूह हुनुहुन्छ उहाँहरूसँग पनि सहयोग लिने काम भइरहेछ। यसमा नेतृत्वदायी भूमिका सरकारी निकायबाट हुने हो। हामीले त्यो बमोजिम हाम्रा निकायहरूलाई निर्देशन पनि दिइसकेका छौँ। सहयोग सबैको चाहिन्छ। यो संविधान बमोजिम र शिक्षा ऐनमा भएको 8औं संशोधन बमोजिम यो सबै बालबालिकाहरूलाई विद्यालय ल्याउनलाई हामी प्रयत्नशील छौँ। हामी सबैको सहयोग पनि जुटाउन प्रयास गरिरहेछौँ। कतिपय अवस्थामा स्रोत साधनको अभावले चाहिएकै क्रियाकलाप सञ्चालन गर्न नसकिएको होला, त्यो भनेर पर्खने अवस्था पनि छैन। अहिलेको आवश्यकता भनेको उपलब्ध स्रोत साधनलाई अधिकतम प्रयोग गरेर कसरी ती बालबालिका विद्यालय ल्याउन सकिन्छ भन्ने नै हो र सो ल्याउनलाई हाम्रा सम्पूर्ण संयन्त्र चाहिँ परिचालन गरेका छौँ हामी।
हजुर, अन्तिममा अर्को एउटा प्रश्न राख्न चाहे।
हजुर
नेपालको कुल बजेटको ठूलो हिस्सा शिक्षा क्षेत्रको लागि छुट्याइने गरिन्छ।
हजुर
नेपालमा यो शिक्षाको जुन बजेटको चाहिँ चरम दुरुपयोग भएको छ। सरकारी शिक्षकहरू राजनीतिमा संलग्न हुनुहुन्छ, उहाँहरू पढाइप्रति जिम्मेवार हुनुहुन्न। त्यो भनाइ मात्रै होइन, हामीले भोगिरहेका छौँ। हाम्रा सामुदायिक विद्यालयहरू सरकारी विद्यालयको नतिजाले पनि त्यो देखाइरहेको छ। यो अवस्था, यो बजेटको दुरुपयोग, यी कलिला बालबालिकाहरूको पढ्ने जुन वातावरण हुनुपर्ने हो, यो यसको जिम्मेवारी कसले लिने र यस्तै अवस्था कहिलेसम्म रहिरहने?
हजुर। अब बजेटको दुरुपयोग त यहाँले कुन अर्थमा भन्न खोज्नुभयो? अब त्यो चाहिँ हामीसँग पनि अडिट हुने, अडिटले औँलाएका विषयहरूमा कारवाही हुने व्यवस्था छ। त्यो प्रावधान शिक्षा मन्त्रालयले, शिक्षाका निकायहरूले पनि कार्यान्वयन गर्नुपर्छ, गरिआएको पनि छ। अब रह्यो यसलाई अधिकतम प्रयोग गर्न कसरी सकिन्छ भन्ने हो। अब यसमा सुशासनको कुरा जोडिएर आउँछ। सुशासन जुन गभर्नेन्सको पाटो छ, विद्यालय तहदेखि केन्द्रसम्म जुन सबै लाग्नुपर्ने अवस्था र स्थानीय तहमा एउटा जवाफदेही संयन्त्र नहुँदा यो कतिपय कठिनाई चाहेर पनि कठिनाईहरू निरूपण गर्न सकिएन होला। अब अहिले चुनाव हुँदै गर्दा चुनाव भइसकेपछि यो अवस्थाको निरूपण हुने देखिन्छ। अब रह्यो शिक्षकको राजनीति भन्ने विषय चाहिँ शिक्षा ऐनले स्पष्ट शिक्षकलाई तोकिएको बिदा लिन पाइन्छ। अब राजनीतिमै जाने हो भने राजीनामा दिएर जान पनि पाइन्छ। अहिले पनि जुन साथीहरू जानु भएको छ उहाँहरूले बसेर राजनीति भन्दा पनि गएर गर्नु भएको छ। यसमा हामीले जोड दिन खोजेको विषय शिक्षकले कक्षा कोठामा समय दिन सक्यो कि सकेन, त्यो शिक्षकको समय विद्यार्थीले पाउन सक्यो कि सकेन भन्ने हो। अब यति भन्दै गर्दा पनि शिक्षकहरू राजनीतिमा संलग्न भएको विषयलाई नकार्न मिल्दैन। उहाँहरूले बिहान बेलुका सबैले खोजिदिन पर्ने के हो जस्तो लाग्छ मलाई भने, बिहान बेलुका कसले कहाँ के गर्यो भन्दा पनि दिउँसो तयारीका साथ विद्यालय गएर पठन पाठन क्रियाकलाप सञ्चालन भयो कि भएन भन्ने हो। अब यसमा सबै पक्षले बडो संवेदनशील भइदिने हो भने अब सामुदायिक विद्यालयमा पनि विद्यार्थीको सिका उपलब्धि बढाउन सकिन्छ। अब यो दोषारोपण गरेर एकले अर्कोलाई दोष लाएर समाधान हुने समस्या चाहिँ होइन। यो चाहिँ सबै पक्षले मनन गरेर जानुपर्छ। अब राजनीति भन्ने विषय पनि कसले भनेर गर्ने र नभनेर नगर्ने भन्ने पनि होइन छ। त्यसो भएर यो आचार संहिता, इथिकल कन्सर्नहरू महत्त्वपूर्ण रहेछन्। अब नेपाल अहिलेसम्म सामुदायिक विद्यालय खस्कनुमा कुनै एउटा पक्षमा जिम्मेवार होइन। शिक्षाको भूमिका कति छ, अरू पक्ष कति छ, अब त्यो खोजी छानबिन अध्ययनकै विषय हुन सक्छ। सबै पक्ष जिम्मेवार देखिन्छ, तर अब सुधार्ने हो भने आफ्नो जिम्मेवारी सबैले पुरा गर्नुपर्छ र सरकारले पनि, शिक्षा मन्त्रालयले पनि नियमनको पाटो दह्रो बनाउनुपर्छ भन्ने नै हो र यसमा लागिरहेछौँ। लागे जति नभएको हुनसक्छ, तर शिक्षा मन्त्रालयले गर्दै गरेन भन्ने पनि होइन, गरिरहेछ, गर्न सक्ने जति गर्यो, अझ बढी सकेको भए हुन्थ्यो। यो विषयमा मैले अहिले यति नै अनुरोध गर्न चाहेँ।
हजुर, हुन्छ हरि लम्सालज्यू, शिक्षा मन्त्रालयका प्रवक्ता, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, यो मौका दिनुभयो आफ्नो विचार राख्नको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद यहाँलाई फेरि पनि। हजुर, हामीले भर्खरै कुरा गऱ्यौँ शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालसँग। आजको विचार मञ्चको निर्धारित समयको हामी अन्त्यमा आइपुगेका छौँ। शिक्षा पाउने हामी सबै बालबालिकाको अधिकार हो। यो अधिकार कुण्ठित हुने गरी कसैले निर्णय नगरौँ, कसैले कुनै कदम नचालौँ। यति भन्दै आजको लागि प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभ दिन।